अण्डा नपार्ने अनि मौरी दिनदिनै घटेर जाने, एउटै घारमा दुईटा रानीका मौरी कसरी चाहिँ एउटै घारमा पसेर मजाले काम गरेका छन्, टोकाटोक गरेका छन्, यो अचम्म पनि हुन सक्छ। र यो मेलिफेरा र सेराना मौरीलाई ग्राउन्ड लेभलदेखि कति हाइटसम्म राख्न उपयुक्त हुन्छ? बिटपाते मौरीलाई मैले अलि टाढा लगाएर टकटकाएको थिएँ, तर ती सबै नआएर त्यहीँ तल गोलो लाएर बसे, यो के होला? मेरो घरको ढलान चाहिँ 3 तला माथि चाहिँ त्यहाँ सजिलै राख्न मिल्छ कि मिल्दैन, त्यहाँ राख्न ठिक हो कि होइन तला माथि राख्नको लागि? रानी कोषको मुख बन्द गरेको कति दिनमा रानी निस्किन्छ? हो, यिनै प्रश्नहरूको आज साझा सवाल, यिनै प्रश्नहरूको चाहिँ तपाईहरुको सिधा जवाफ लिएर हामी आइसकेका छौँ Q&A सेसनमा। मौरी, व्यवसाय, उद्यमशीलता र आम्दानी, यो सबैको सङ्गालो एउटा श्रृङ्खला, सबैको सङ्गालोले भेट गराएको, जुराएको एउटा चाहिँ अर्को चाहिँ भाग, अर्को सिरिज। यहाँहरूलाई हार्दिक स्वागत छ Q&A सेसनमा। हामी आज फिल्डबाटै तपाईहरुसँग चाहिँ तपाईका प्रश्न हाम्रो चाहिँ ब्याकग्राउन्डमा तपाईँ देखिराख्नु भएको छ, तपाईँको प्रश्न हाम्रो उत्तर, जहाँ चाहिँ समस्या त्यहाँ समाधान। आज पनि हामी अर्को Q&A सेसनको सिरिजमा फिल्डबाटै तपाईहरुलाई चाहिँ केही यहाँ चाहिँ सोधिएका प्रश्नहरूको उत्तर दिँदैछौँ। अन्तिमसम्म यो भिडियो सुनिराख्नुहोला र पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट त गरि नै राख्नु भएको छ र आफ्ना धेरै साथीहरूमा चाहिँ सेयर पनि गरिदिनु होला। अब आजको पहिलो प्रश्न हाम्रो BK भनेर राख्नु भएको छ। सर, मेरो मौरी मेरो घममा धेरै पटक आयो तर 10-15 दिन मात्रै टिक्छ अनि निस्किहाल्छ, कारण के होला भनेर सोध्नु भएको छ। तपाईँको मौरी चाहिँ एउटा घममा एउटा घारमा आएर 10-15 दिन बस्ने, त्यहाँ चाहिँ खानाको उपयुक्त वातावरण भएन, त्यहाँ चाहिँ उसलाई बाहिरको चरण चाहिँ पर्याप्त भएन। हामीले के बुझ्नु पर्यो भने मौरी पाल्दाखेरि हाम्रो खानाको अभाव हुनु भएन, त्यहाँ चाहिँ वातावरण ठिक हुनु पर्यो र उसलाई बस्ने चाहिँ हामीले त्यही खालको चाहिँ त्यो घारहरू, आधार चाकाहरू ती हामीले व्यवस्थित गर्न सक्यौँ भने मात्रै बस्छ। खानाको अभाव छ, त्यहाँ चाहिँ कुनै डिस्टर्बेन्स छ भने तपाईँको मौरी बस्दैन है। मौरी पालन क्षेत्रमा तपाईँहरूका विविध समस्या, विविध चाहिँ तपाईँहरूलाई जिज्ञासा र व्यावसायिक चाहिँ तपाईँहरूको एउटा योजना छ भने मौरी पाल्नलाई हामीसँग जोडिनु होला है। तपाईँहरूले हाम्रो युट्युब च्यानल अर्जुन बेस्ट हनीबी मात्र होइन, हाम्रा वेबसाइटबाट हाम्रा विविध सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ। देशको कुना कुनामा तपाईँहरूलाई चाहिएका सामान, हरेक चाहिँ सेवाहरू हामीले चाहिँ डेलिभरी सर्भिस सबै उपलब्ध गराएका छौँ। हामीलाई चाहिँ नछुटाइकन तपाईँहरूले फलो गर्नु होला है त। दिनेश राज गुरुङ भन्नुभएको छ, अण्डा नपार्ने अनि मौरी दिनदिनै घट्दै जाने के होला कारण सर? अब यो त स्वाभाविक रूपमा मौरीले अन्डा पारेको छैन, रानी राम्रोसँग चाहिँ काम गरिरहेको छैन, त्यहाँ चाहिँ उसलाई अनुकूल लागेको छैन, त्यस कारण उसले अन्डा पनि पार्दैन। रानी छ भने पनि खाना हुनु पर्यो, टेम्परेचर उपयुक्त हुनु पर्यो र रानी राम्रो हुनु पर्यो, यो तिनवटा चिज चाहिँ हुनु पर्यो है। अनि बल्ल रानीले राम्रोसँग अन्डा पार्छ, त्यसलाई कभर गर्ने अरू चाहिँ मौरीहरूले पनि सपोर्ट हुन्छ। त्यस कारण तपाईँको कि रानीमा कमजोरी छ, कि त्यहाँ खानाको अभाव छ, कि तपाईँको त्यहाँनिर पाल्नको लागि बढी गर्मी अथवा बढी जाडो अनुकूल वातावरण चाहिँ त्यहाँ छैन, त्यस कारण चाहिँ तपाईँको मौरी दिनदिनै घट्दै जान्छ। अन्डा नभएपछि नयाँ जेनेरेसन 42 दिनमा मौरी मर्छ भनेपछि नयाँ जेनेरेसन जन्मिन पाएन भने मौरी घट्नु स्वाभाविक प्रक्रिया है त। ओम तारा बिकिपिङ भन्नेले लेख्नु भएको रहेछ, सर मेरो साथीको सेराना मौरी गृहत्याग हेर्दै गर्दा क्विन गेटले गर्दा त्याग गर्न सकेन, तर अर्को 3 फ्रेम मौरी भएको क्विन गेट लगाएको मौरी पहिला गृहत्याग गर्न लागेको घारमा गएर पसे, मौरी लडाइँ पनि गरेनन्, यो कसरी सम्भव भयो? दुवै घारमा रानी मौरी थियो। हेर्नुहोस् है त, यो गजब चाहिँ मौरीको एउटा सेराना मौरीको विचित्र लीला हुन्छ है, हामीले सोच्नै सक्दैनौँ। यो हामीले चाहिँ प्रकृतिमा सबै एउटै चाहिँ थ्योरी सधैँ एप्रुभ हुन्छ, त्यो एप्रुभ भएको थ्योरी नै लागु हुन्छ भन्न पनि सकिँदो रहेछ। मौरीमा त्यो विषय अत्यन्त चाहिँ एउटा डिफ्रेन्सियल हामी भेट्न सक्छौँ घटनाहरू है। कहिलेकाहीँ सेरेनाको घारमा मेलिफेरा मौरी आएर बसेर दुइटैले काम गरिरहेको हुन्छन्, एकातिर मेलिफेरा अर्कोतिर सेरेनाले चाहिँ काम गरिरहेको पनि भेटिन्छ। भनेपछि सेरेनामा पनि एउटामा रानी थियो, अर्कोमा पनि रानी थियो, तर त्यो हुल छुट्न थालेको थियो, त्यो रानी त्यहीँ गेट भएको कारणले आउन सकेन, अरू बाँकी मौरीहरू आएर मिलेर बस्न सक्छन्। तिनीहरूको एउटा खालकै हुन्छ कि त्यहाँनिर जाँदाखेरि उनीहरूले कसरी गए, आत्मसमर्पणसहित ल हामी चाहिँ यहाँ अप्ठ्यारो परेर आइरहेछौँ, मलाई चाहिँ शरण दे भनेर गएको छ भने अरू मौरीले टोक्दैनन्। यदि आत्मसमर्पण गरेको छैन, प्रतिस्पर्धा भयो भने आपसमा लड्छन्, मर्छन् है। यो मौरीको स्वभाव विचित्रको छ। हामीले पनि अब तपाईँहरूले पनि यस्तै अनुभवबाट ए यसो पो गर्दो रहेछ भन्ने कुरा भन्न सक्छौँ है त। मेलिफेरा र सेरेनाको हाइट अथवा छतमा कति माथिसम्म राख्न सकिन्छ भन्ने चाहिँ कमन क्वेसन छ। यो हामीले सामान्यतया त्यो मौरीको चरणलाई ख्याल गर्नुपर्छ। जस्तै छतदेखि तपाईँको मौरीको चरण चाहिँ त्यही लेभलको पहाडको चाहिँ हुन्छ नि त, बारीहरू माथिल्लो काल्ना माथिपट्टिको जङ्गल छ भने हाइट चाहिँ तपाईँको चाहिँ 2 तला 3 तलासम्मको हाइटमा राख्दा पनि केही फरक पर्दैन। तर हाम्रो चाहिँ तराई जस्तो ठाउँमा एकदम सम्मो ठाउँमा छ, तलपट्टिको चाहिँ स्रोतबाट माथि चाहिँ बोकेर लान पर्ने भयो भने पक्कै पनि त्यसलाई ओभरलोड पर्न सक्छ। त्यसलाई चाहिँ जति सजिलै चाहिँ ऊ ओह्रालोमा गएर चाहिँ कलेक्सन गर्न सक्थ्यो, लोड बोक्न सक्थ्यो, उकालोमा जाँदा केही न केही भारी पर्छ। त्यसकारण सकेसम्म तपाईँको बढीभन्दा बढी चाहिँ तपाईँको भुइँमै ग्राउन्ड लेभलमै राख्न बेस्ट भयो। त भएन भने एक तला मात्रै माथि चाहिँ राख्न सक्नुहुन्छ। तर चाहिँ गर्मीको बेलामा, बढी जाडोको बेलामा हावा चल्ने हुन्छ, गर्मीको बेलामा गर्मी हुने हुन्छ, त्यसले गर्दाखेरि छाना अथवा चाहिँ शीतल भएको ठाउँ मिलाएर राख्नुपर्ने हुन्छ है त।
वनबाट यसो वनको त्यो एउटा दुलोमा मौरी भेटेर ल्याएँ होइन,
हजुर
अनि रानो आयो कि आएन त्यो थाहै भएन मलाई। नयाँ घरमा हाल्न जाँदैछु, कसो गर्ने होला है सर?
हजुर। ए अब त्यो चाहिँ तपाईँले जङ्गलबाट आएको छ, त्यसलाई चाहिँ रानी त अहिले देख्न सकिँदैन होइन। त्यस्तो बेलामा तपाईँले स्वार्मिङ ब्याग भन्छ कि मौरीको हुल समाउने झोलामा त्यो मौरीलाई पहिले चाहिँ त्यसमा हाल्नु होइन।
अँ
अनि स्वार्मिङ ब्यागमा हालिसकेपछि त्यसलाई चाहिँ तपाईँले आधुनिक घारमा राखिदिनुहोस् होइन।
अँ
आधुनिक घारमा सट्ट खनाइसकेपछि त्यहाँ चाहिँ तपाईँले तिनवटा कुरा गर्नुपऱ्यो। एउटा, त्यहाँ चाहिँ खानेकुरा भएको छ कि छैन अथवा अन्त कतैबाट चाका तपाईँको आधुनिक घारको चाका ल्याएर राखिदिनु पर्यो। नम्बर 2, तपाईँले त्यहाँ चाहिँ खाना छैन भने फिडर राखिदिनु पर्यो।
हजुर।
नम्बर 3, तपाईँले त्यो राखिसकेपछि अगाडिपट्टि क्विन गेट लगाइदिनु पर्यो होइन। अनि क्विन गेट लगाएपछि तपाईँले चाहिँ त्यहाँभित्र खाना छ, मौरी पनि रानीभित्र आएछ, क्विन गेट लगाइएको छ भने त्यसलाई कम्तीमा पनि 8-10 दिनसम्म तपाईँले क्विन गेट लगाएर हेर्नुहोस्। उसले आएर आफूले काम गर्न थाल्यो भन्ने, अनि उसले चाहिँ अब मह बोक्न थाल्यो, कुट बोक्न थाल्यो भने त्यो चाहिँ अब सेट भयो भन्ने बुझ्नु पर्यो। र त्यसपछि 10-15 दिनपछि बल्ल तपाईँले क्विन गेट निकालिदिन सक्नुहुन्छ है त।
यदि यहाँ रानोमा आएको रहेछ भने के हुन्छ नि सर?
रानो नआएको भए तपाईँको त्यहाँ चाहिँ अब अन्तबाट पुरानो के अरे नयाँ कुनै आधुनिक घारबाट तपाईँले बच्चा अन्डा लार्भा भएको चाहिँ फ्रेम ल्याएर राखिदिनुहोस् र त्यो फ्रेममा लार्भा अन्डा प्युपा छ भने त्यसबाट लार्भा अन्डाबाट, प्युपा होइन लार्भा अन्डाबाट त्यसले चाहिँ सेल उठाउँछ र त्यो सेल चाहिँ पछि रानीको रूप लिन्छ र त्यसैले त्यो क्विन के अरे कुमारी रानी चाहिँ पछि त्यो गोलाको चाहिँ रानी भएर काम गर्न थाल्छ।
ए ल ल सर, धन्यवाद।
हस्, कहाँबाट को बोल्नु भएको?
म कास्कीदेखि हो सर, कास्की।
कास्कीबाट। के नाम हो तपाईँको?
मेरो नाम कास्की प्रेमराज विक हो मेरो नाम।
ए कति घार छन् मौरी तपाईँका?
होइन सर, एकदम रहर लाएर रहरमा थिएँ, आज वनमा यसो कुनले काटेर यो रुखको दुलोमा काटेर अनि त्यहाँ मौरी मात्रै रहेछ, काटेर गएछन् कि त्यो रुखलाई बन्तरोले हानेर काटेछन्।
राखेको भेट्नुभयो? ए अनि तपाईँले यो नम्बर कसरी पाउनुभयो?
अनि मैले एउटा थैलोमा हालेर ल्याएको थिएँ,
यो नम्बर
युट्युबमा हेरेको हो सर।
हो ल, अर्जुन बेस्ट हनीबीको युट्युबबाट तपाईँहरूले यस्तै गरेर चाहिँ उयो गर्नुभएको छ। हुन्छ, यस्तो केही समस्या पऱ्यो भने हामीलाई फोन गर्नुहोला, हामीले तपाईँहरूलाई जति बेला पनि जसरी पनि तपाईँहरूको चाहिँ समस्या समाधान गरिदिनेछौँ है त।
हुन्छ सर, हुन्छ।
हस्, thank you.
अनि के भयो?
ल हेर्नुहोस् त, यसै गरेर हामीलाई दिनमा मलाई लाग्छ करिब करिब 180-90 चाहिँ यस्ता प्रश्नहरू हामीसँग बिहान चाहिँ 6 बजेदेखि निरन्तर 8-9 बजेसम्म, साँझ उस्तै परे 10-11 बजीसम्म पनि प्रश्नहरू सोध्नुहुन्छ। जति बेला जसलाई समस्या पर्यो, जति बेला जे सोध्न मन लाग्यो प्रश्न गर्नुहुन्छ। सकेसम्म राति धेरै प्रश्न नगरिदिनु होला। र यस्तो प्रश्नहरूलाई हामीले निरन्तर उहाँहरूलाई चाहिँ एकदमै परामर्श गरिरहेछौँ, दिइरहेछौँ है। उहाँहरूले हाम्रो नम्बर हेर्नुहुन्छ, हाम्रो युट्युब, हाम्रो फेसबुक, इन्स्टाग्राम, वेबसाइट सारातिर चाहिँ हाम्रो नम्बर छ, त्यो नम्बरमा हेर्नुहुन्छ। र म अहिले फिल्डमा छु, हुँदाहुँदै पनि उहाँको चाहिँ अरू मौरी हेर्ने काम छोडेर भए पनि त्यहाँ चाहिँ उहाँको जवाफ दिन हामीले चाहिँ कोसिस गरेका हुन्छौँ, उहाँहरूलाई सन्तुष्टि गराउन खोजिरहेका हुन्छौँ। हो, यस्तै हाम्रा धेरैले प्रश्न गर्नुहुन्छ, त्यो प्रश्नको जवाफबाट उहाँहरूले अहिले उद्यमशीलता, व्यावसायिकता, उहाँहरूको मौरीको क्षेत्रमा चाहिँ काम गर्नलाई केही गर्नुपर्छ भन्ने जोस जाँगर राख्नु भएको छ। यस्तै यस्तै तपाईँका प्रश्नहरू चाहिँ हामी राख्दै जानेछौँ। र अन्तिम एउटा प्रश्न छ, यहाँ अघि नै म तपाईँलाई भनिसकेको छु, यो मौरीको तपाईँले चाहिँ जब बितपाते भएको थाहा पाउनुभयो, लगेर चाहिँ करिब 50 मिटर टाढा चाहिँ त्यसलाई टकटकाउनु भएको छ। टकटकाएर चाहिँ केही मौरी त आयो, धेरै मौरी त्यहीँ डल्लो पऱ्यो भन्नुभएको छ। हो, त्यो डल्लो पर्छ, किनभने त्यहाँ चाहिँ धेरै बितपाती भइसकेका छन् भने तिनीहरूले एउटाले अर्कोलाई त्यहाँ चाहिँ एक आपसमा त्यहीँ बसेर चाहिँ उनीहरू छुट्टिन खोजिरहेको हुँदैनन् र बितपाती जान पनि सकिरहेको हुँदैन। त्यो बेला हामीले चाहिँ त्यसलाई उल्टाइ पल्टाइ गरिराख्नु पऱ्यो। कहिले एउटाबाट फेरि अर्को बोरामा खनाउने, टकटकाइदिने, अलि पर सार्ने, फेरि टकटकाउने, फेरि तिनीहरूलाई डिस्टर्ब गरिराख्ने गरेपछि तिनीहरू उड्दै फरक फरक छुट्टा छुट्टा छुट्टै बनाए एक ठाउँ भयो भने त्यो झुन्ड बनेर डल्लो पर्छ। त्यसलाई चाहिँ फरक फरक ठाउँमा टकटकाउँदै सार्दै अलि वर अलि वर गर्दै गर्दै गऱ्यो भने तपाईँको त्यो मौरी चाहिँ जान सक्ने भए जान्छ, जान नसक्ने भए जति छन् तिनीहरू चाहिँ बितपाती हुन्छन्, त्यसलाई पोको पार्नुहोस्, बितपातीलाई एकतिर चाहिँ फालिदिनुहोस् है। हो, यस्तै यस्तै प्रश्नहरूको सङ्गालो Q&A सेसनमा आज फिल्डबाटै तपाईँहरूलाई यो विशेष जानकारी, विशेष चाहिँ यहाँको गतिविधि सुनाउन गयौँ। तपाईँहरू यसरी नै हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। हामी अब तपाईँहरूसँग यस्तै अब किसानका समस्या किसानसँगै बसेर पनि समाधान गर्नेछौँ, विज्ञका कुराहरू विज्ञसँगै बसेर पनि Q&A हामीले चाहिँ अलिक फरक किसिमले लान सक्नेछौँ। तपाईँहरू हामी जुन किसिमले जोडिएका छौँ फेरि पनि यसै गरी जोडिनु होला। यति बेलासम्म हाम्रो भिडियो हेर्नुभयो, यसको लागि आभार, धन्यवाद र जय मौरीको साथ यहाँहरूसँग बिदा हुन्छौँ। हस्, नमस्कार।